हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एकदमै स्वागत सम्मान गर्नुहोला। सेवा चरण धन्यवाद गर्छु आदरणीय सरज्यूलाई, टेक्निसियन सरज्यूलाई म थोरै भजन च्याप्प बनाइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सेवा चरण धन्यवाद गर्छु येशू मसीहको नाममा।
सम्पूर्णलाई एकदम उत्साहित रहनुहोला। परमेश्वर पितालाई हाम्रा निम्ति धन्यवाद गर्छौँ मसीह येशूको नाउँमा। र सर हजुर, म्याम हजुर आइसक्नु भएको छ, जोरदार तालीले सम्मान गर्नुहोला। सर।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने
एक मात्र के हो त? सच्चाइ होइन त हजुर?
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ, जुन ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालको मूल नारा रहेको छ।
एक मात्र सच्चाइ।
आज न हिमाल न पहाड न तराई, हरेक भौगोलिकताको हिसाबले चाहिँ जुन जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैलाई चाहिँ समेटेर आज यो स्थानमा ईश्वरले यस संस्थालाई पुर्याउनु भएको छ। त यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो संस्थालाई यसरी चाहिँ उजागर गरेर जुन नामाकरण गरेर चाहिँ जसले चाहिँ जन्म दिनुभयो आदरणीय ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालका केन्द्रीय अध्यक्ष, त्यसै गरी केन्द्रीय उपाध्यक्ष आदरणीय सरोजुर म्याम हजुरमा म फेरि पनि उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। र जसले चाहिँ हातमा हात साथमा साथ दिएर जति पनि चाहिँ अगाडि बढाउनको निमित्त जति पनि हातोमाली गरेर अहिलेसम्म चाहिँ सहयोग गर्दै आउनुभएको छ, अहिलेसम्म चाहिँ हरेक भूमिकामा भूमिका निर्वाह गर्दै आउनुभएको छ, सम्पूर्ण केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरूप्रति पनि म उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै आजको हाम्रो यस भरतपुर महानगरपालिका वार्ड नम्बर 9 गोन्द्रङ्ग काँडाघारी चितवनमा अवस्थित जुन ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालको शाखा समुद्घाटन कार्यक्रम रहेको छ र आजको शाखा समुद्घाटन कार्यक्रमको यस समारोहको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखाका प्रमुख आदरणीय जितबहादुर थिङ सरज्यूलाई म स्टेज टु ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त पनि तालीले सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामीले यस स्टेजमा पाएका छौँ विशिष्ट व्यक्तित्व हुनुहुन्छ माननीय प्रदेश सांसद श्रीमान ईश्वर सापकोटाज्यू सरज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालका केन्द्रीय अध्यक्ष आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम संयोजक त्यसै गरी यसै शाखा उपप्रमुख आदरणीय सुनिता थिङ म्याम हजुरलाई म आजको कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहण यथास्थानमा चलिरहनेछ। आदरणीय जति पनि स्वागत सम्मानमा खटिनुहुने आदरणीय म्यामज्यूहरूलाई म आदरणीय अतिथिज्यूहरूलाई चाहिँ खातामाला त्यसै गरी ब्याज वितरण गरेर एकदमै स्वागत सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष आदरणीय भीम गुरुङ बुवा हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त काँडाघारी टोल सुधार समितिका अध्यक्ष श्री बालकृष्ण पौडेल सर हजुर यदि हजुर उपस्थित हुनुभएको छ भने म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक आदरणीय एसपी सर हुनुहुन्छ राजन लिम्बू सर हजुरलाई पनि म यदि हजुर उपस्थित हुनुहुन्छ भने म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा सङ्घ नेपालका जिल्ला अध्यक्ष आदरणीय सुजन लामा सर हजुरलाई मैले देखिसकेको छु। आदरणीय सर हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि अस्थायी ट्राफिक प्रहरी गोद्रुङका इन्चार्ज आदरणीय प्रहरी नायब उपरीक्षक जो कोही हुनुहुन्छ यस स्टेजको ड्यासमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अस्थायी प्रहरी चौकी इन्चार्ज आदरणीय सर हजुर यदि उपस्थित हुनुहुन्छ भने मैले नाम त उपलब्ध गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयबाट हुनुहुन्छ आदरणीय प्रहरी निरीक्षक आदरणीय विवेक घिमिरे सर हजुरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र जति पनि स्वागत सम्मान भइरहेको छ हजुरहरूले चाहिँ एकदमै तालीले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी राष्ट्रिय अनुसन्धान जिल्ला प्रमुख प्रहरी उपरीक्षक एसपी सर आदरणीय मनोज ढकाल सर हजुर यदि हजुर पनि उपस्थित हुनुहुन्छ भने कृपया अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस भवनका जग्गादाता जसले हामीलाई यस भवन महिमाको निमित्त चाहिँ सुम्पिनु भएको छ, यसै जग्गाका जग्गा धनी आदरणीय लक्ष्मी पौडेल म्याम हजुर हुनुहुन्छ अथवा सर हजुर हुनुहुन्छ, जो कोही भए पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्पूर्ण केन्द्रदेखि पाल्नुहुने केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय कोषाध्यक्ष आदरणीय भीमबहादुर बुवाज्यूलाई मैले आसन ग्रहण गराइसकेको छु। त्यसै गरी केन्द्रीय सदस्य आदरणीय मनसुबा गुरुङ म्याम हजुर, त्यसै गरी ईश्वरी भुजेल म्याम हजुर, त्यसै गरी बुद्धिबहादुर परियार सर हजुर, त्यसै गरी माया रेश्मी म्याम हजुर मैले देखिरहेको छु। हजुरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि यथास्थानमै म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि आजको यस महिमालाई भव्य र सभ्य रूपमा सफल बनाउनको निमित्त हरेक शाखाबाट पाल्नुहुने सम्पूर्ण शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू, केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, त्यसै गरी शाखादेखि पाल्नुहुने सम्पूर्ण शाखा लिडरज्यूहरू र हजुर सम्पूर्णलाई म एकमुष्ट नमन व्यक्त गर्दै यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण केन्द्रदेखि पाल्नुहुने केन्द्रीय म्युजिकल ब्यान्डका सम्पूर्ण सरज्यूहरू, त्यसै गरी फोटो भिडियोग्राफीतर्फ रहनुहुने सम्पूर्ण आदरणीय सागर सर, त्यसै गरी सन्दीप सर, दुवैजनालाई म आदरणीय सर हजुरलाई पनि म यथास्थानमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनुको लागि राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म आदरणीय आजको हाम्रो यस कार्यक्रमको सभापति, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, स्टेजमा जति पनि आसीन आदरणीय अतिथिज्यूहरू हुनुहुन्छ सबै सबै हजुर सम्पूर्णलाई हामी सबैको राष्ट्रको गहना राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू पाल्नु भएको छ, सम्पूर्ण अतिथिज्यूहरू पाल्नु भएको छ। सम्पूर्णलाई चाहिँ स्वागत रूपी मन्तव्य व्यक्त गरिदिनुको लागि आजको कार्यक्रम संयोजक, त्यसै गरी यसै शाखा उपप्रमुख आदरणीय सुनिता थिङ म्याम हजुरलाई म स्वागत मन्तव्यको निमित्त यस स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरलाई जोरदार ताली धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजका कार्यक्रमका प्रमुख हुनुहुन्छ यसै शाखाका आसीनमा हुनुहुन्छ जितेन सर हजुर, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज जति पनि यस स्टेजमा हुनुहुन्छ, जति पनि नगरका प्रमुख र जति पनि उपप्रमुख हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट म सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा रहनुहुने हामी सबका अग्रज अगुवा आज हामीलाई दिन नभनी रात नभनी अग्ररात्र खटेर आज हामीलाई शिक्षा वचन खुवाइरहनु हुने हैन। आज हिजोको दिनमा हामीले टाढाबाट सम्मान गर्थ्यौँ भने आज नजिकबाट सम्मान गर्न पाएको छौँ हैन। हामी सबका अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर, उहाँको होल फ्यामिलीलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष। आज जति पनि यस महिमाका लागि सुरेश कर्मी र जति पनि यस आसीनमा हुनुहुने प्रमुख उपप्रमुख सम्पूर्णका लागि र यस परमेश्वरको निम्ति उत्साहित हुनको निम्ति हैन टाढा टाढादेखि पाल्नुहुने अग्रज अगुवा देशदेखि हैन आज विदेशदेखि यस पवित्र स्थानमा उपस्थित हुनुभएको छ। सम्पूर्णका लागि एकदमै मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। र जति पनि यस पवित्र स्थानमा उपस्थित हुनुभएको छ हैन सम्पूर्णको मेरो तर्फबाट र स्वागतम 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 गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। जति पनि उपप्रमुख प्रमुख सम्पूर्ण यस आसीनमा हुनुहुने प्रमुख शाखा प्रमुख उपप्रमुख सम्पूर्णका लागि फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरको शरणमा प्रवेश भएको अहिले 8 वर्षको रनिङमा छ। हिजोको दिनमा दुःखको दलदलमा मरेका थियौँ भने आज परमेश्वरले जुरुक्क उठाएर आज ठुलो गवाई दिनुभएको छ। मेरो गवाई यो छ कि हिजो डिप्रेसनमा थियो, हिजो अनगिन्ती औषधि, डक्टर, धामी हरेक चिज लाए, करोडौँ पैसा फ्याँके, तर आज परमात्मा परमेश्वरको सुसमाचार पाएर ग्रहण चङ्गाई गरेर आज परमेश्वरको महिमा स्तुति गरेर आज 7-8 वर्षको रनिङमा मेरो यो डिप्रेसन भन्ने नै कहाँ पुग्यो भने नि थाहै छैन। ईश्वरले यति उच्च स्थानमा राख्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको गवाई यति नै र चाहत यो छ कि परमात्मा परमेश्वरको जबसम्म ईश्वरले यो धरतीमा राख्नुहुन्छ तबसम्म ईश्वरको कार्य गर्दै हिँड्ने र अग्रज अगुवाको फलो गर्दै हिँड्ने ईश्वरले यति आशिष दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र फेरि पनि स्वागतम स्वागतम भन्दै र स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। हस्त नमस्ते सबैजनालाई। हस्।
संस्कृतिमा रहेको जुन नृत्य छ त्यसैलाई चाहिँ प्र्याक्टिकल्ली हामीलाई चाहिँ देखाउँदै हुनुहुन्छ स्वागत गरेर, स्वागत नृत्यतर्फबाट।
समुद्घाटन सँगसँगै उत्साहित महिमालाई चाहिँ समुद्घाटन गरिदिनु हुनुको लागि, दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनुको लागि आजको हाम्रो कार्यक्रम सभापति, त्यसैगरी आजको हाम्रो प्रमुख अतिथिज्यू, त्यसैगरी केन्द्रीय प्रमुख उपप्रमुख आदरणीय सर हजुर, म्याम हजुर लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म पानसमा दीप प्रज्वलित गरेर आजको हाम्रो यस समारोहलाई समुद्घाटन गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु र ब्याकग्राउन्डमा चाहिँ थोरै भजन लगाइदिनु हुनुको लागि पनि म सरलाई विनम्र अनुरोध गर्न चाहन्छु। सबै जसरी यो दीप प्रज्वलित भइरहेको छ, ईश्वरको महिमा जगतको हरेक कुना कुनामा यसरी नै प्रज्वलित भएर ईश्वरले चाहिँ एकदमै धुम मचाइसक्नु भएको छ, हो कि होइन हजुर? हो भने एकपटक शिरभन्दा उच्च गरेर सर्वशक्तिमान परमेश्वर पिताको निमित्त तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु र आदरणीय आजको हाम्रो प्रमुख अतिथिज्यू र अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। आजको हाम्रो यस महिमाको शुभारम्भको प्रार्थनातर्फ जोडिनेछौँ र शुभारम्भको प्रार्थनाको निमित्त न्यु रोड शाखा पोखराका उपप्रमुख आदरणीय सुकमाया जीसी म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोका सृष्टिकर्ता अन्तर्यामी परमात्मा परमेश्वरलाई मेरो अन्तर्हृदयदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज सत्यताको ईश्वर आज देश नेपालमा मात्रै नभएर विदेशमा पनि साँचो ईश्वर आत्मामा हुनुहुन्छ। आत्माको ईश्वरलाई चिन्न सक, जान्न सक भनेर आज हामीलाई आत्माको ईश्वरतिर फर्काइदिनु हुने, सत्य मार्गतिर हिँड्न सिकाउनु हुने हामी सबैका आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको घर परिवारमा सम्पूर्णमा समस्त सपरिवारमा ससम्मान व्यक्त गर्न चाहन्छु। साथै परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज यो लामो दूरीलाई पनि छोटो दूरी बनाएर यस स्थानमा पनि परमात्मा परमेश्वरको राज्य हाँक्नुहुने यसै शाखाका प्रमुख सर हजुर, म्याम हजुरमा पनि ससम्मान व्यक्त गर्न चाहन्छु र साथै सम्मान गर्न चाहन्छु स्टेजमा विराजमान जति पनि अतिथि सर हजुर, म्याम हजुर जो पनि हुनुहुन्छ, सम्पूर्ण सर हजुर, म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु ठाउँ ठाउँबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडरजन सम्पूर्ण परमेश्वरको आत्मिक पवित्र सन्तानहरूप्रति पनि म एकै मुष्टमा न्यु रोड शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ससम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामी यो महामहिमामा भेला भएका छौँ, परमेश्वरको महिमाको निम्ति उपस्थित भएका छौँ। परमेश्वर पिताले हाम्रो निम्ति आज यो भोज तयार गर्नुभएको छ, हैन? हामी यो परमेश्वरको महिमाको महाभोजमा भेला भइरहेका छौँ। पहिलो प्रार्थनाको सुरुवात हुन गइरहेको छ। सम्पूर्णले बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोल्नुहोला त परमात्मा परमेश्वरसँग हजुरहरूले कुन इच्छा र चाहत लिएर आउनुभएको छ सबै परमात्मा परमेश्वरसँग जाहेर गर्नुहोला भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले बाहिरी आँखा बन्द गर्नुहोला। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे स्वर्गमा विराजमान हुनुहुने महान अनुकारी परमात्मा परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर पिता, आज यो समय दिनुभयो परमात्मा हजुरको पहिलो प्रार्थनाको निम्ति, त्यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वर हजुरको महिमा आओस्, जगतभरि हजुरको महिमा फैलियोस्। परमात्मा परमेश्वर हजुरको महिमा स्वर्गमा जस्तो पवित्र र तेजले फैलिरहेको छ, यस धरतीमा पनि परमात्मा हजुरको महिमा भव्य र सभ्यले फैलिरहोस्। परमात्मा परमेश्वर फैलिसकेको छ। परमात्मा परमेश्वर आज यस ठाउँमा पनि हजुरको महिमा हजुरको सो इच्छा र योजनाले भइरहेको छ। पिता, जति पनि हजुरको सन्तानहरू यो महामहिमामा आइरहेका छन्, कुन इच्छा र चाहतले आएका छन् पिता, हरेकको त्यो इच्छा र चाहतलाई पनि हजुरले जानेर बुझेर येशू मसीहको नाममा आशीर्वाद दिइसक्नुभयो। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाममा। परमात्मा परमेश्वर हजुरको सन्तानहरू जति पनि यस ठाउँमा दुःखमा छन्, कष्टमा छन्, समस्यामा छन्, रोगमा छन् पिता, हजुरलाई नचिनेर एकदमै भौतारिरहेका छन्। हरेकलाई हजुरको राज्यमा ल्याउनुहोस्, हजुरको महिमामा ल्याउनुहोस् र पिता यस स्थानमा पनि अझै एकदमै हजुरको महिमा भव्य र सभ्यले फैलाउनुहोस् पिता। हजुरले फैलाइसक्नुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे परमात्मा परमेश्वर, हजुरको इच्छा र अनुसार आज जति पनि भजन, पहिलो प्रार्थना, भजन, वचन, गवाई हाम्रो अग्रज अगुवाको मुख भएर हरेक वचन बोल्नुहुनेछ पिता। हरेक ती हरेकका मुखबाट निस्किएका ती गवाई वचनले हरेकको जीवनमा हजुरले कार्य गर्नुहुनेछ परमात्मा परमेश्वर, हजुरले गरिसक्नुभयो, धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाममा। हे परमात्मा, हे परमेश्वर, जति पनि हजुरको सन्तानहरूले परमात्मा हजुरमा हरेक जाहेर गरेका ती समस्याहरूलाई आजको यसै महिमाद्वारा हरेक समस्या येशू मसीहको नाममा हटाएर हरेकलाई भलाचङ्गा गरेर आफ्नो घरसम्म पनि लानुहुनेछ पिता। त्यो पनि हजुरकै योजनाद्वारा सबै महिमा भइसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर, जो पनि महिमा खुद हजुरको योजनाद्वारा हरेक हजुरको सन्तानहरूलाई हजुरको द्वारा नै चलाएर पिता यो महिमालाई भव्य र सभ्य गराइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु। हजुरको एकमात्र जीवित सन्तान हाम्रो गुरु मसीह येशू भएर माग्छु पिता, सबैले भन्नुहोस् आमेन। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र भरोसा बोकेर आउनु भएको छ, हरेक लक्ष्य र योजना बोकेर आउनु भएको छ त आजको यसै शुभारम्भको प्रार्थनाद्वारा नै परमेश्वर पिताले भरिपूर्ण आशिष दिनुभएर सम्पूर्णमा उद्धार र सुधार गरेर भलाचङ्गा गरेर उच्च स्थानमा राखिसक्नु भएको छ। सम्पूर्ण इच्छा चाह योजना यसै पहिलो प्रार्थनाद्वारा पुरा भइसक्यो भन्दै फेरि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी अबको पालो रहेको छ भजनको। हरेक भजन परमेश्वरको जीवित वचनद्वारा सिर्जित छ। वचन वचनमा बनेको यो भजनद्वारा उठ्नुहोला, नाच्नुहोला, झुम्नुहोला। यो लागिरहेको चर्को घामलाई होइन, ईश्वरको महिमालाई हेर्नुहोला। यो गर्मीको महसुस नगर्नुहोला, हजुरले उद्धार पाउनु भएको छ त्यो उद्धारको महसुस गर्नुहोला, सन्तुष्ट र खुसीको महसुस गर्नुहोला। हिजो तुच्छिएको जीवन आज ईश्वरले उच्चमा राख्नु भएको छ, त्यो कुराको महसुस गर्नुहोला। त्यो घाम लागेको छ, यो गर्मी भएको छ भनेर त्यतातिर ध्यान नदिनुहोस्। ईश्वरको महिमा र ईश्वरको राज्य र ईश्वरको वचनलाई ध्यान दिनुहोला भन्दै परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र उत्साहित भजनको लागि आउँदै हुनुहुन्छ हाम्रो भण्डारा शाखादेखि हुनुहुन्छ निशा म्याम हजुर, मिस हजुर, र काठमाडौँ महाकाल शाखा प्रमुख हुनुहुन्छ वसुन्धरा तामाङ म्याम हजुरलाई म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु भजनको निम्ति। म्याम हजुरहरू आइसक्नु भएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला।
मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर? घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हामी नै हो जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। न ईश्वरले जात बनाए न बनाए धर्म, न ईश्वरले जात बनाए न बनाए धर्म, दिन दुखीको मर्म बुझे यही हो ठुलो धर्म, यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हो माता पिता, तिमी परमधाम, तिमी नै हो माता पिता, तिमी परमधाम, जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति बस्यौ अन्धकारमा अब बस्ने छैन, जति रोयो रुनु रोयो अब रुने छैन, जति रोयो रुनु रोयो अब रुने छैन।
गवाई भन्नाले परमेश्वरले दिनुभएको जीवनमा पाएको उद्धार सुधार हैन, चिन्ह चमत्कारी कार्य जुन कसैले देख्न नसके पनि हामी आफैले महसुस गरेका छौँ। संसारका हरेक मानिसहरूले देख्न नसक्नु भएको पनि हामीले पाएको उद्धार हामीले महसुस गरेका छौँ। हाम्रो जीवन के भएको छ त? सुधार भएको छ। कसैले दिन नसकेको चिज आज कसले दिनुभएको छ त? हाम्रो महान अनुकारी पिता परमेश्वरले दिनुभएको छ हैन। यस्तो चिन्ह चमत्कारिक गवाही प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो हिरा आले म्याम हजुर। म्याम हजुरलाई स्टेजको अग्रभागमा गवाहीको लागि म आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा।
सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा परमपिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चै केन्द्र नेपालका उजागर आज नेपालमा मात्रै नभएर देश विदेशमा पनि परमात्माको सत्य वचन लिएर हरेकलाई सत्यताको मार्गमा डोराउनुहुने, ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने हामी सम्पूर्णको महान अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुर, साथै उहाँको सम्पूर्ण परिवारलाई म अन्तरात्मादेखि सम्मान गर्दै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी हरेक यस आजको महिमालाई निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू र हरेक शाखा शाखादेखि आउनुहुने सम्पूर्ण अगुवाज्यू, लिडरज्यूहरू र लामो दूरीलाई छोटो बनाएर हरेकलाई सत्यताको बाटोमा देखाउनुहुने यसै शाखाको अगुवा सहअगुवाज्यू र सम्पूर्ण सम्पूर्ण परमेश्वर पिताको आत्मिक सन्तानहरूमा म एक मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र परमात्मा परमपिताको भरिपूर्ण आशीर्वाद परिरोज परिरोज भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्माले हामी सम्पूर्णको जीवनमा आश्चर्यचकित लाग्दा कार्यहरू गरेर देखाउनु भएको छ। त्यस्तै गरी परमात्माले मेरो जीवनमा पनि अनगिन्ती गवाईहरू र आश्चर्यचकित लाग्दा महिमाहरू दिनुभएको छ होइन। त हिजोको दिन जुन बेलामा ईश्वर चिनेका थिएनौँ त्यो बेलामा यति दुःख यति कष्ट थियो, शैतानले यति हिले ढापमा पुऱ्याएको थियो, यति खरानी बनाएर लडाएको थियो भने आज परमात्माले टपक्क टिपेर आफ्नो महिमामा उद्धार अनि सुधार गरेर खडा गर्नुभयो। यस्तो महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला, धन्यवाद दिनुहोला। पिता हजुरलाई हरेक पल हरेक सेकेन्ड हरेक महिमाको लागि धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। त्यसै गरी हिजोको दिनमा एकदमै पाइल्सको रोगी, पाठेघरको क्यान्सरको रोगी थिए, दुःख कष्टमा रमलिएर बसेको थिए, धेरै हरेक कुरामा संसारको विधि विधानहरू धेरै कुराहरू गरे तर पनि उद्धार मिलेको थिएन। जुन दिन परमात्माले चुनेर आफ्नो राज्यमा ल्याउनु भयो त त्यो दिनदेखि नै मेरो शरीरमा भएका पाठेघरको समस्या र पाइल्सको समस्या येशू मसीहमा हटाइदिनु भयो होइन। त हरेक धन सम्पत्तिहरू लुटेर लगेको थियो, खोला नाला खोला जस्तै बगाएको थियो सम्पूर्ण धन सम्पत्तिहरू, कहीँ गएर पनि उद्धार मिलेको थिएन। जब परमेश्वरको राज्यमा आएर उद्धार र सुधार मिल्यो, शैतानले यतिसम्म लडाएको थियो कि मेरो आफ्नै घर पनि जलाएर खरानी बनाएको थियो। बिहान के खाउँ बेलुका के खाउँ भन्ने स्थितिमा शैतानले पुऱ्याएको थियो। यतिसम्म कि बच्चाहरूलाई पढाउने सक्ने स्थितिमा पनि थिएन। त शैतानले त्यसरी नै लडाउँदा लडाउँदा मेरो स्मरण शक्ति पनि मैले गुमिसकेको थिएँ। म के बोल्दैछु, के गर्दैछु र कहाँ जाँदैछु म आफूलाई थाहा हुन्थेन। जुन दिन ईश्वरले मलाई चुन्नुभयो त त्यो स्मरण शक्ति पनि परमात्माले म आफैलाई फिर्ता दिनुभयो होइन। त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु। मसीहको नाउँमा यतिसम्म हालतमा पुगेको थियो कि बाटोघाटोमा फालेको चिजहरू बटुलेर खानुपर्ने स्थितिमा भएको थियो। हुन त आफ्ना आफन्तहरू धेरै हुनुहुन्थ्यो पोखरामा होइन, तर पनि शैतानले ती सबै आफ्नो आफन्तको नजरलाई बन्द गरेर मलाई नहेर्ने बनाएको थियो भने आज परमात्मा परमेश्वर पिताले हरेकको नजरमा मलाई हेर्ने बनाएर उच्चमा राख्नुभएको छ। यस्तो महान पितालाई जोरदार तालीले सम्मान गर्नुहोला होइन। त बेलुका के खाउँ बिहान के खाउँ भन्ने स्थितिमा थियो। त दोकान जब तरकारी पसलहरू बन्द हुन्छ, त्यो पसलको बाहिरको फालेको तरकारीहरू बटुलेर खानुपर्ने स्थितिमा थियो। 2 वर्षसम्म त मैले खाना पनि नखाएर सिर्फ पानी मात्रै पिएर बस्थेँ कि मैले खाए पनि मेरो बच्चाहरूले के खान्छ भन्ने मनमा लाग्थ्यो। र मैले दिनदिनै प्रत्येक दिन बच्चाहरूलाई, सानो सानो बच्चाहरू थियो त बच्चाहरूलाई त्यही खोले झोल पानी गरेर भात खुवाउँथेँ 2 वर्षसम्म। स्कुलको फिस तिर्न नसक्ने अवस्थामा भएर स्कुलमा पनि लज्जित बनाएको थियो शैतानिक आत्माले कि मैले स्कुलमा गएर पनि म बच्चाहरू पढाउन सक्दिनँ, निकालिदिनुहोस्। त जति पनि फी लागेको छ म पछि सक्ने बेलामा तिर्छु, पढाउन सके पढाउला, नत्र भए नपढाए पनि संसारमा बाँचेर खाएकै छ, गरेर खाएकै छ भन्ने शैतानले बनाएको थियो भने आज त्यही स्कुलबाट नै परमात्मा परमेश्वर पिताले तपाईँको बच्चाहरू निकाल्नु पर्दैन, बच्चाहरू पढाइमा राम्रो छ, हरेक कुरामा राम्रो छ, जहिले सक्नुहुन्छ त्यहिले तिर्नु भन्ने योग्यको पनि परम पिताले बनाउनु भयो। हिजोको दिन के खाउँ के लाउँ भन्ने स्थितिमा शैतानले पुऱ्याएको थियो भने आज परमात्मा परमेश्वर पिताले कसलाई के दिउँ भन्ने स्थितिमा परमात्माले पुर्याउनु भयो। यस्तो महान पितालाई धन्यवाद गर्छु मसीहको नाउँमा, होइन। त गवाई त अनगिन्ती छ, हरेक पाइला पाइलामा गवाई छ, समय थोरै छ, हरेकलाई पालो पनि दिनुपर्छ, होइन। म शाखाको गवाई पनि जोड्न चाहेँ कि शाखामा एकजना म्याम हजुरलाई एकदमै ब्लड क्यान्सर थियो र एकदमै थाइरोइडको रोगहरू थियो, घर परिवारबाट उहाँलाई तुच्छ गरेर निकालेको थियो, सन्तान पनि भएन, ब्लड क्यान्सर पनि छ र थाइरोइडको रोगी पनि भनेर सबै परिवारले निकालेर एक्लै बस्नुहुन्थ्यो। त ईश्वरको राज्यमा आउनुभयो, परमेश्वर पिताको महिमामा चलिराख्नुभयो, वचनद्वारा चल्दै जानुभयो, उत्साहित हुँदै जानुभयो। त आज त्यो क्यान्सर, ब्लड क्यान्सरको रोग पनि मसीमा हटाएर आज एकदमै भलाचङ्गा राख्नुभएको छ, होइन। त्यो थाइरोइडको रोग पनि मसीमा हटाउनु भएको छ। परमात्माले सन्तान नहुनेलाई पनि परमात्माले यति मजाले सन्तान, हरेकलाई सन्तानहरू दिनुभएको छ। त मेरो बाबुको पनि गेम खेल्ने समयमा 4वटा दाँत हकीको ब्याटले भाँचिएको थियो, खसेको थियो, टपक्क टिपेर निकाल्दा निस्किने अवस्थामा थियो। त ईश्वर हजुर हुनुहुन्छ है, यो दाँत बनाउनेवाला पनि हजुर हुनुहुन्छ, हजुरकै हातमा सुम्पेको छु पिता, म केही जान्दिनँ पिता भनेर अन्य भाषा प्रार्थना आदर सम्मान गर्दै गर्दै गयौँ। त परमात्मा परमेश्वर पिताले 1 महिनाको अवधिमा त्यो दाँतलाई जस्ताको तस्तै बनाइदिनु भयो, होइन। त जस्ताको तस्तै एकदमै मजबुत त बनाइदिनु भयो, तर त्यो दाँत फेरि निलो दाग भएर कालो अवस्थामा पुगेको थियो। त फेरि पिता हजुरले यो निस्किएको झरेको दाँतलाई त जस्ताको तस्तै बनाउनु भयो भने यो कालो पनि हजुरले हटाउनुहुन्छ, हजुरमा हरेक कुरा सम्भव छ पिता भनेर पितामा विश्वास गर्दै गयौँ। त्यस पछाडि फेरि परमात्माले त्यो कालो भएको दाँतलाई पनि सेतोमा परिणत गरेर ठुलो गवाई र महिमा दिनुभयो, होइन। यस्तो महान पिता पाएका छौँ। परमात्मालाई त कुन शब्दले धन्यवाद दिउँ, शब्दमा शब्द पनि कम पर्छ। यस्तो सत्यताको बाटो डोराउनु हुने, यस्तो क्रियाशील वचन खुवाउनु हुने हाम्रो आदरणीय सर हजुर, म्याम हजुरलाई त हर पल हर समय अन्तरात्मादेखि सम्मान गर्न चाहन्छु। उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। यस्तो सत्यताको ईश्वर चिन्ह पाएका छौँ। आज साँच्चीकै सच्चाइमा आयौँ त परमात्माले हामीलाई सच्चाएर देखाउनु भएको छैन। त ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा गरिबी जीवन थियो, दुःखमा थियौँ, कष्टमा थियौँ, त आज परमात्मा उच्चमा राख्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। त परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर जति पनि आजको गवाईहरू दिनुभयो, यिनै गवाईहरूद्वारा हजुरहरू सम्पूर्णको जीवनमा आशिष महिमा मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।